जनता तिम्रो साथमा छ। भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
भ्रष्टाचारलाई कारबाही गर, नेपालीलाई शरणार्थी बनाउन पाइँदैन,
कारबाही गर, कारबाही गर। पाइँदैन, पाइँदैन।
नेपालीलाई शरणार्थी बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सम्पूर्ण नेपाली एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण नेपाली एक हौँ,
एक हौँ, एक हौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीहरूलाई खोजिरहेको छ र यो देशको धमिराको रूपमा रहेको भ्रष्टाचार पुरै निर्मूल गर्ने अभियानमा सम्पूर्ण जनतालाई आज सरकारले आह्वान गरेको छ। मलाई लाग्छ हिजो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जो 18 घण्टा लामो एउटा लोड सेडिङको स्थिति थियो, आज त्यो लोड सेडिङको अन्त्य भएको छ। मलाई लाग्छ आज यो समाजका विकृति विसङ्गति र भ्रष्टाचार उन्मूलन हुने दिशातिर गएको छ। त्यसकारणले मैले सबै पत्रकार, बुद्धिजीवी, कलाकार, वकिल, प्राध्यापक, मजदुर, किसान, विद्यार्थी, युवा सबैले के आह्वान गर्न चाहन्छु भने यो अभियानमा लामबद्ध भएर अगाडि बढ्नको निम्ति म संयुक्त जनवर्गीय सङ्गठनहरूको तर्फबाट म आह्वान गर्न चाहन्छु। मन्त्रीमण्डललाई, सरकारलाई हामी के अनुरोध गर्छौँ भने बरु यो सरकार कति दिन टिक्छ भन्ने कुरामा हेक्का नराखिकन यो भ्रष्टाचारको जडैदेखि उन्मूलन गर्नको निम्ति अगाडि बढ्नको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा मैले अन्तमा राख्ने कुरा के हो भने अहिले यो भ्रष्टाचार विरुद्धको अभियानमा सम्पूर्ण देश एक ढिक्का हुन जरुरी छ, सम्पूर्ण जनसमुदाय एक ढिक्का हुन जरुरी छ, सम्पूर्ण राजनीतिक पार्टीहरू एक ढिक्का हुन जरुरी छ। हुन त हिजो भ्रष्टाचार विरुद्धका ठुला नारा लाउनेहरू आज कहाँ लुकेका छन्? युवा नेता भन्नेहरू होइन कहाँ लुकेका छन्? आज हिजो भ्रष्टाचारको विरुद्धमा नारा लगाएर आफूलाई भोट माग्ने जनताको बीचमा स्थापित गर्नेहरू आज भ्रष्टाचारीहरू भक्काभक जेल परिरहँदाखेरि किन चुपचाप बसेका छन्? यो कुरा नेपाली जनताले, नेपाली आम बुद्धिजीवी, युवा, किसान, मजदुर, विद्यार्थी सबैले सोच्ने विषय हो। त्यसकारणले तिनीहरूलाई पनि हामी के खबरदारी गर्नेछौँ भने देखाउटी रूपमा भ्रष्टाचार विरुद्धको नारा लगाउने, जब भ्रष्टाचारीहरूलाई कारवाही सुरु हुन्छ तब तुलोभित्र बस्ने, त्यसको विरुद्धमा कुनै किसिमको चाहिँ विरोध नगर्ने, यो प्रवृत्तिको पनि हामी कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ।
हामी यो ठाउँमा प्रचण्डको जयजयकार गर्न आएका छैनौँ, यो ठाउँमा नारायण काजीको जयजयकार गर्न आएका छैनौँ। आज हामी यो देशको सरकारले वर्षौंदेखि लुटेर आएका लुटेराहरूको झुन्डलाई तह लगाएको जति खबरदारी गर्न आएका छौँ। यस अर्थमा सरकारले गरेको कदमलाई सबै नागरिकले सपोर्ट गरौँ, हामी यो सन्देश लिएर तपाईँहरूको बिचमा आएका छौँ। सँगसँगै नेपालको प्रहरीलाई जहिले पनि एक पलको भरमा पुलिसलाई ठेगान लगाइन्छ भन्ने एउटा भरम थियो। राजनीतिक पार्टीहरूमा, राजनीतिक दलहरूमा अझ मन्त्री भइसकेका मान्छेहरूलाई त यति भरम थियो, मेरो मान्छे चोरै होस् बलात्कारी नै होस्, एक कल गर्दा प्रहरी ठुर्र काट्छ भन्ने भरम थियो। आज म प्रहरीलाई धन्यवाद दिन चाहन्छु। प्रहरीले पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको छ, कानुनी कब्जामा उठाएको छ। यसको पछाडि कमरेड प्रचण्डको निर्देशन छ, यसको पछाडि कमरेड नारायण काजी श्रेष्ठ गृहमन्त्री, जसले नेपालको प्रहरीलाई कुनै हस्तक्षेप बिना नेपाल प्रहरीलाई स्वतन्त्र रूपमा छानबिन गर्ने अधिकार दिएर अगाडि बढ्नु भएको छ। म यो मञ्चबाट, यो सहभागिताहरूको बिचबाट तपाईँ सबैको प्रतिनिधित्व गर्दै नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार भन्न चाहन्छु। म केही कुरा मात्रै तपाईँहरूसँग गर्न चाहन्छु। हामीसँग थुप्रै सिनियर नेताहरू हुनुहुन्छ। आज हामीले दुईजनाले मात्रै बोल्ने कार्यक्रम तय गर्यौँ। आज हामीले केही कुरा खोजिराखेका छौँ। तपाईँहरूले खोजिराखेको पात्र टोपबहादुर रायमाझी हो। टोपबहादुर रायमाझी कहाँ छ? टोपबहादुर रायमाझी नेपालमै छ। नेपालमा त्यो कसलाई थाहा छ? नेकपा एमालेलाई थाहा छ। नेकपा एमालेलाई पनि के थाहा छ भने टोपबहादुर रायमाझीलाई लुकाउने र भगाउने जिम्मेवारी केपी ओलीसँग छ। आज हामी त्यही खबरदारी, त्यही सन्देश, त्यही चुनौती दिन हामी आएका छौँ। म भन्न चाहन्छु, बालकोटको कुनै पनि कुनामा लुकाएर एक दर्जन दिनहरू त राखोला, तर तिमीले गरेका करोडौँ भ्रष्टाचारहरू बिसारेर लतारेर बानेश्वरमा हामी एक दिन उठाउँछौँ।
यो च्यालेन्ज संयुक्त जनवर्गीय सङ्गठनको तर्फबाट दिन चाहन्छु। सँगसँगै आज त हामी एउटा विषयमा छानबिन भइराखेको छ, भुटानी शरणार्थीहरूको मुद्दामा बदमासी गर्नेहरूलाई तहलाउने कुरा भइराखेको छ। प्रचण्ड सरकारसँग हाम्रो अपेक्षा छ, प्रचण्ड सरकारसँग हाम्रो अनुरोध छ, प्रचण्ड सरकारले बतास बोकेर हिँड्ने एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरूलाई समेत बताससँगै उडाउने वातावरण बनाओस्, यो माग म गर्न चाहन्छु। आज हामीलाई तपाईँ हामी सबै सहयोगदारलाई थाहा छ, म आफै जनमुक्ति सेना नेपालको एउटा योद्धा, एउटा कमान्डर थिएँ। थुप्रै मोर्चाहरूमा बम बारुदसँग खेलियो। आज त्यो कुरा गरेर त फाइदा छैन। तर म आज तपाईँहरूसँग के कुरा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने र यो मञ्चबाट के सन्देश दिन चाहन्छु भने, जनयुद्ध लडेर गणतन्त्रको पक्षमा उभिएका एक सरो राजतन्त्रलाई बन्दुकद्वारा ढालेका माओवादी जनमुक्ति सेना, माओवादी योद्धाहरूलाई बारम्बार अपमान गर्ने झुन्डहरू यो देशमा प्रशस्त छ। अझ भनौँ, एमालेका मित्रहरूले, काङ्ग्रेसका मित्रहरूले हामीलाई बेला बेला भन्नुहुन्छ, तिमीहरूको क्यान्टोनमेन्ट छानबिन गर्न बाँकी नै छ भन्नुहुन्छ। म चुनौतीका साथ भन्न चाहन्छु, प्रचण्ड कमरेड तुरन्त क्यान्टोनमेन्टको छानबिन गर्नुहोस्, कतिजना दोषी पर्छ त्यो निकालौँ, हामी यसमा तयार छौँ। माओवादी पार्टीले, माओवादी नेतृत्वले यो सरकारले कसैले छोड्दैन। यो सरकार जनताको सरकार हो, यो सरकार प्रचण्ड सरकार हो, यो सरकारले जनताको मन जित्दैछ। यो सरकारले जितेको मनलाई, जनताको आशालाई लाखौंको सङ्ख्यामा विदेशमा रहेका युवाहरू, दैनिक सयौंको सङ्ख्यामा विदेश जाने युवाहरू जो देशलाई सतीश्राप गर्दै विदेश जानुहुन्थ्यो, मैले सुने एयरपोर्टमा बस्ने, अध्ययनमा बस्ने साथीहरूले भन्नुभयो अब त विदेश नजाउँ, देशमै केही हुँदैछ भन्ने आशा जागेको छ। यो आशा जगाउने प्रचण्ड सरकारप्रति सलाम छ। तपाईँहरूले सलाम गरौँ, अभिवादन गरौँ। हामी प्रचण्डले चालेको यो अभियानलाई सफल बनाउन तपाईँ हामी दिलोजानका साथ लागौँ। आज यो अभियानमा सहभागी हुने क्रममा वाइसेल नेपालले संयुक्त जनवर्गीय सङ्गठनको तर्फबाट संयुक्त रूपमा काठमाडौँमा केन्द्रित सभामा सहभागिता जनाएको छ भने देशका नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, जिल्लाहरूमा वाइसेल नेपालले यो कार्यक्रमलाई ऐक्यबद्धता सभालाई जोडेको छ।